एकछिन सुत्न दिन्न यार, एकछिन सुत्न दिन्न।
होइन, किन सुत्नु भएको तपाईँ? हेत्तेरी।
आज अलि थकै लागिरह, कम्मर दुखिरह के नभन।
होइन, तपाईँलाई इन्टरभ्यू लिन अब हामी पनि अलिकति माफी चाहन्छौँ, हामी धेरै ठाउँमा जाँदा जाँदा ढिला भयो,
झन्डै झन्डै 1-1.5 घन्टै कुरायो नि तपाईँहरूले मलाई, 2 घन्टा कुर्यो म, 2 घन्टा कुर्यो।
राति नै भइसक्यो है।
अनि अहिले दिउँसोतिर काम गरेरले नि थकै लागिरहेको के, यो कम्मर पनि अलि दुखिरहेको, अब सिधा उभिएर बस्न नसके भएर म
के छ, इन्टरभ्यू दिन त सक्नुहुन्छ नि?
इन्टरभ्यू दिन अब के गर्ने, दिनै पर्यो हजुर। हामी नबोले तपाईँको करोडौँ जनताले दुःख पाउने हो, अनि हामीले त दिनै पर्यो अब।
तपाईँ नउठी, तपाईँ नबोलिकन श्रम संस्कृति पार्टी नउठ्ने भयो, अब के गर्नुहुन्छ?
होइन, तपाईँको उठिराखेको छ हजुर। अहिले त दिनमा 2-4 हजार जना तपाईँको श्रम संस्कृतिमा लागे लागै छन्, मान्छे छिरेको छिरै छन्, प्रवेश गरेको गरै छन्। अब तपाईँको दार्चुलामा पनि पुल निर्माण भइसक्यो, अब छिट्टै सञ्चालन उद्घाटन हुन लागिरहेछ।
एकदमै।
अनि
अब मैले त्यहीबाट प्रसङ्ग सुरुवात गरेँ। अब तपाईँ बोल्न त ठिकै हुनुहुन्छ नि होइन? बोल्न रेडी हुनुहुन्छ नि?
बोल्न सक्छ, बोल्न नसक्ने अहिले के भइसक्यो होइन, तर
ओके रूपक सर, अब यति बेला तपाईँको चाहिँ दार्चुलामा निर्माण सम्पन्न भएर पुल एकदम तयारी अवस्थामा छन्, त्यहाँका गाउँलेहरू पनि एकदमै खुसी देखिएको छ होइन, हर्षित मुद्रामा देखिएको अवस्था छ
हो, त्यहाँको गाउँले मात्र होइन, सबै देश विदेशका सबै खुसी छन्, सबै खुसी छन्।
एकदमै।
म त खुसी छु, म नुवाकोटको मान्छे।
हजुर हजुर।
दार्चुलामा पुल बन्यो भनेर अब तपाईँको हामी नि चकित पनि छौँ, खुसी पनि छौँ।
अब तपाईँको चाहिँ अब पूर्वका हर्क साम्पाङले यति बेला एकदमै भारतसँग जोडिएको जुन दार्चुला छ होइन, त्यो ठाउँमा गएर चाहिँ अब एकदमै पुल बनाएर गरिबको लागि त्यति राम्रो काम गर्नुभयो।
अनि
यतापट्टि बालेन शाह फेरि तपाईँको त्यही दार्चुलाको अपी हिमालमा गएर चाहिँ राजसी शैलीमा गएर क्रिकेट खेल्न जानुभयो। कसरी हेर्नुहुन्छ यो घटनालाई, दुईटा घटनालाई?
अब यस्तो तपाईँको मैले कसरी हेर्नु, अब हाम्रो लागि आएका होइनन् कि तपाईँको हाम्रो प्रधानमन्त्री कसको लागि आएछन् भन्ने कुरो अब तपाईँहरू सबै बुझेकै कुरा हो, हामीले नि बुझेकै कुरा हो।
हजुर।
अब कहिले पनि नबोलेपछि, जनतादेखि टाढा टाढा भएपछि, मिडियासँग टाढा टाढा भएपछि भित्रभित्र त के के गेम खेलिरहेछन्।
ए हजुर हजुर।
राम्रो गरेको भए हर्क साम्पाङ जसरी हामी यसो गर्दैछौँ, यसो गरिरहेका छन्, मैले भनेको जसरी म यसो गर्दैछु, यसो गर्न सक्छु, हामीले यस्ता काम गर्दैछौँ, यसो गर्नुपर्छ, नेपालको विकास हुन, जनता भविष्य बन्न यस्तो तरिकाले अघि बढ्नुपर्छ भन्न आएका छौँ नि। त्यो जसले गर्न सक्दैनन्, तपाईँको जो घुसघुसे छ, भित्रभित्र षड्यन्त्र खेलिरहेका छन्, उनीहरू आउनु सक्दैनन्। त्यही भएर उनीहरू कहिले फोटो हाल्छन्, कहिले चिज खान्छन्, कहिले क्रिकेट खेले हेर्न जान्छन्।
हजुर हजुर
अब त्यस्तै हो। अब त्यही भएर हर्क साम्पाङलाई चाहिँ के छ भने नेपाल र नेपाली जनताप्रति माया पनि छ तपाईँको होइन, आफ्नो देश, आफ्नो माटो, आफ्नो देशको गौरव इज्जत बचाउनु छ उहाँलाई।
हजुर।
त्यसकारण उहाँ चाहिँ अब कसरी हुन्छ, कताबाट के गरी हुन्छ, तपाईँको देश विकासतिर लागौँ भन्छन्, तर ठ्याक्कै अहिले उल्टो परिराखेको छ होइन, ग्रह अलि उल्टो भयो।
ए हजुर।
तपाईँको प्रधानमन्त्री हुनुपर्ने नि तपाईँको हर्क साम्पाङ यता अर्को प्रधानमन्त्री भए, प्रतिपक्षमा भए।
प्रतिपक्षमा।
अब छिट्टै नै तपाईँको अब त्यो उल्टो र सुल्टो फेरि फेरिन्छ भन्ने हामीले आशा गर्दै अगाडि बढेका छौँ।
ए हजुर। अब देश बनाउने यति बेला तपाईँको प्रधानमन्त्रीको टिमका बालेन शाह, सुदन गुरुङ र त्यसै गरी के अरे सुनिल लम्साल तिनजना हो कि यतापट्टि हर्क साम्पाङ, आर्यन राई, ध्रुवराज राईको पनि यतिखेर फोटो एकदमै चौतर्फी सेयर भइरहेको अवस्था छ। भनेपछि देश बनाउने टोली तपाईँको विचारमा कुन चाहिँ हो त?
यस्तो देश बनाउने टोली हामी श्रमदाता हौँ, बाटो देखाउने चाहिँ हर्क साम्पाङ हुन् है।
श्रमपिता।
अब तपाईँको के हो भने देश प्रधानमन्त्री, गृहमन्त्री, अब त्यो यताउति दुई तिनजनाले मात्र फोटो फेसबुकमा देश बनाउने टोली भनेर लेख्यो भने चाहिँ देश बन्दै बन्दैन।
ए हजुर हजुर।
अब त्यस्तो त्यसरी देश बन्छ भन्नु चाहिँ र तपाईँको हुटी ट्याउले आकाश थाम्छु भन्नु उयो हेर्नुहोस्, ढोका दुध दोहोर तपाईँको यो अटिन्छ भन्ने उखान छ नि।
ए हजुर।
देश विकास हुन तपाईँको गाउँ गाउँ बस्ती बस्ती तपाईँको गाउँ सहरमा विकासको लहर फैलाउनको लागि तपाईँको नेपाली युवा शक्तिलाई रोकेर, नेपाली युवा शक्तिलाई यहीँ रोकेर विदेशबाट पनि यता आउने बनाएर, विदेशबाट नि तालपरे श्रमदाताहरू ल्याएर ठाउँ ठाउँमा गाउँ गाउँमा तपाईँको काम लगायो गयो, श्रम गरायो, असल कर्म गरायो भने अनि विकास हुन्छ।
हजुर हजुर
तपाईँ फेसबुकमा फोटो हालेर तपाईँको यो चलेको त्यो चारैतिर चिनेको फलोवर बढी भएको मान्छेले तपाईँको त्यो देश बनाउने टोली भनेर फोटो राख्यो भने पत्याइदिने भने तपाईँले पत्याउनुहुन्छ र म चाहिँ पत्याउँदिनँ।
हजुर। होइन, हामीलाई त काम गरेपछि मात्रै विश्वास लाग्ने कुरा हो।
हामी त पत्याउँदैनौँ। दार्चुलामा पुल साम्पाङले को नेतृत्वमा बन्यो नि। हो, विकास भने त्यस्तो हो कि त्यसरी विकास हुनुपर्छ हजुर।
हजुर हजुर
त्यो गफै गफमा गफै गफमा चलेको छ तपाईँको। अनि फेरि के भयो भने मान्छेले तपाईँको अरू पुराना दलका पहिलाका नेताहरूले धेरै बोले, अब हामी नबोलिकन विकास गर्छु भन्दाखेरि नै पत्याइरहेका छन्।
हजुर।
नबोलेर नि यहाँ विकास भएको छैन कि नबोली नबोली चाहिँ के निकास हुन लागेको छ भन्ने कुरो चाहिँ गम्भीर गम्भीर छ यहाँ।
अब एक थरी मान्छेले के भनेको छ भने क्युआरबाट पैसा उठाएर अब दार्चुलामा गएर पुल बनाउने नाममा चाहिँ अब यो भन्ने मात्रै हो, बन्दैन। त्यहाँनिर चाहिँ मासु भात खान पाउन्जेल त्यहाँ श्रमदान गर्ने हो, जुन दिन मासु भात खान छोडिन्छ त्यहाँ पुल पनि बन्दैन भन्थ्यो, आज बन्यो, प्रष्ट देखियो।
अहिले त देख्नुभयो नि, अब त पुल चाँडै नै ओहोरदोहोरो गर्छन्, अब छिटै नै उद्घाटन हर्क साम्पाङ जाँदै हुनुहुन्छ होइन।
हजुर हजुर हो
हो, त्यही भएर तपाईँको मान्छेले तपाईँको के हो भने यो कौवाले कान लयो भन्याभरमा कानै नछामी कौवाले लखट्न जाने होइन कि, तपाईँको पहिला कान छाम्नुपर्छ भने जस्तै उहाँले सक्ने भएको कारण, उहाँले देखेको कारण हामी यसरी विकास गर्नुपर्छ भनेर भने।
हजुर हजुर
अनि त्यसै गरी विकास गर्नको लागि उहाँले पुलको घोषणा गरे, पुल बनाउन सुरु गरे, पुल बन्यो त ल हेर्नुहोस्, पुल बन्यो, कति मजा काइताको कुरो।
हो हो।
त्यो अरूले भन्नेले भनिरहन्छ, कुरा काट्नेले काटिरहन्छन्, तपाईँको कुरा काट्नेले काटिरहन्छ, तर काम गर्ने मान्छे हौँ हामी अगाडि बढिरहन्छौँ।
होइन, हर्क साम्पाङसँग पुल बनाउने मुटु नै थिएन, मुटु नै थिएन। अब यो चाहिँ अब पुल बनाउने लट्ठ पनि यो सरकारले दिएको हो। अब महाकालीमा बनाउनु पर्ने पुल उता गएर खस्रे खोलामा गएर बनायो भन्ने खालको आरोप पनि लाग्यो नि रूपकजी, के हो कुरो?
ए सरकारले लट्ठा नदिएर कसले दिन्छ त भने, दिनु परेन। हर्क साम्पाङले त सरकारलाई सहयोग गरे हो नि त भने, पुल बनाएको के हर्क साम्पाङ हिँड्नको लागि हो र ओहोरदोहोरो?
हजुर होइन, हो
उनी घर उनको घरमा मात्र ओहोरदोहोरो गर्नलाई बनाएको पुल त होइन, बनाइदिए पुल त होइन, बनाउनलाई बनाइराखेको पुल त होइन।
हजुर हजुर
तपाईँको जनताको विकास गर्छु, देशको भविष्य बनाउँछु भनेर सरकार बनिसकेपछि त सरकारले के गर्न पर्यो? नभए सरकारलाई सहयोग गरेका हुन् हर्क साम्पाङले, त्यसै भएर त्यो गट्ठा सट्टा लट्ठा दिए हेर्नुहोस्, त्यसमा केही आपत्ति छैन।
हजुर
ल धन्यवाद, राम्रै, ल राम्रै भनौँ होइन। यो क्युआरका कुरा लाउँदै गर्दा अरूले भन्छन् भने त्यो भन्नेले भनिरहन्छन् हेर्नुहोस्।
हजुर हजुर
अब देश र जनताको हित चाहन्छन् भने, विकास चाहन्छन् भने, खोज्छन् भने त त्यो त क्युआर भएर होस् अथवा तपाईँको जसरी भए नि पैसा आएर विकास भयो त राम्रै भयो।
हजुर
सहयोगको नाममा आएको पैसा, स्वस्फूर्त सहयोग दिएको पैसा ऋण तिर्न परेन, भोलि तपाईँको हाम्रो घाँटी पनि कसैले न्याकेन। तपाईँको राज्यले कति ऋण लिइरहेको छ, भोलि राज्यले ऋण तिर्न सकेन भने के हुन्छ? बैङ्कले त तपाईँको जग्गा लिलाम गरिदिन्छ ऋण तिर्न सकेन भने।
हजुर
अब तपाईँको कति मान्छे मरेछन् ऋणकै कारण, कति पासो आफै लागेका छन्, तपाईँको लगाएका छन्, कति झगडा परेको छ, कति जेलमा छन्, उहाँलाई त सहयोग गरे पैसाले हेर्नु त पुल बनाइदिए।
हो नि हो। तपाईँले भने जस्तो यतापट्टि तपाईँको चाहिँ आरोप लाउँदै गर्दा नि
अब सरकारले पनि करै लिन्छ नि, सरकारले पनि त करै लिन्छ नि हजुर। कर लिनु भनेको विकास गर्नु हो, विकास गर्नलाई हो।
हर
त्यो सरकारले तपाईँको कर लिगेर पनि अठ्याएर लिगेर पनि तपाईँको कति भने जस्तो गरिदिएन, जनतालाई खुसी बनाएन। करले तपाईँको कसैको घर थप्नेतिर, बाहिर विदेशतिर तपाईँको लोन के अरे विदेशतिर तपाईँको त्यो पैसा थुपार्नेतिर गएछन्, कोहीले सुनका डल्ला र कोहीले करोडका बिटा आफै थुपारेर बसिरहेका छन्।
हजुर होइन, तपाईँहरूको श्रमदान चाहिँ तपाईँको पुलमा मात्रै होइन, त्यहाँ पुल वरिपरि त्यहाँनिर झाडीतिर बढी भयो अथवा चाहिँ जङ्गलतिर बढी श्रमदान गरियो भन्ने खालको कुरा पनि आरोप आयो नि।
अनि के भन्ने त अब त्यो अब त्यो मिथ्याका आरोपहरू धेरै लाउँछन्, मैले भनिनँ तपाईँको। अब यसमा हामीले बढी बोल्नु हुँदैन हेर्नुहोस्। अब त्यो यता त्यहाँ त्यो यताउति लाउने आरोपहरू भनेको तपाईँको अब त्यो हामीले हेर्न नि गएको छैन, देखेको पनि छैन हेर्नुहोस्।
हजुर
अब यस्ता कुराहरू तपाईँको यो नराम्रो भन्छन् भने तपाईँको सृष्टिको खेलै त्यही हो।
हजुर हजुर
अब यी कुरालाई यतिमै रोक्नु, यो अनावश्यक यो के अरे यो अनावश्यक कुराहरू।
ए भनेपछि मन मिल्यो भने श्रमदान भटाभट गरिन्छ।
अब त्यो दायाँ बायाँ कुराहरू त्यस्तो छोडिदिनु न यार। अब त यत्रो विकास निर्माणमा अगाडि बढिराखेको बेलामा अब तपाईँहरू त्यस्तो सानातिना कुराहरूमा अल्झिराखेर हुन्छ, त्यस्ता कुरामा अल्झेर हुन्छ।
श्रमदानभन्दा खानपान बढी भयो भन्ने पनि आरोप छ नि।
त्यसो त यो विश्वमा कति करोडौँ तपाईँको ठाउँमा अहिले नै भइरहेको छ, अब के गर्ने तपाईँले?
होइन, त्यो विषयलाई मैले छोडिदिएँ, श्रमदानभन्दा खानपान बढी भयो भन्ने कुरा आयो नि।
अब छोड्दैन त्यो भनेको तपाईँको अब यताउति हुने कुराहरू हुन्, भयो भएन यो हामीले अब तपाईँहरू
होइन, लोकल भातेको आतङ्क पनि त्यहाँ भएको देख्यौँ कि हामीले, के हो खासमा रूपकजी?
त्यसो भए पुलिस पठाउनुहोस्, त्यसो भए तपाईँहरू पुलिस पठाइदिनुहोस्।
होइन, लोकल भाले काटेको आतङ्क देख्यौँ नि हामीले, अब त्यो के हो खासमा?
लोकल भाले कहाँ काटे देख्नुभयो, देख्नु भएको थियो?
त्यो भिडियोमा निकै देखिरहेको थियो। हजुर
अब के गर्ने त, अब लोकल भाले काट्ने त अब लोकल भाले त खाइहाल्छ, मान्छेले खायो भने त के गर्ने। अब यो सिम्पल कुरा भयो के तपाईँको। हामी अलिक ठुला ठुला अलिक गहन प्रश्न हान्नुहोस् न।
हजुर हजुर। अब तपाईँलाई यता म कोशीतिर लगेर जान्छु।
प्रश्न छैन तपाईँसँग, प्रश्न छैन।
अब तपाईँको यति
अर्काले के खायो के खाएन यत्र विकास भएको कुरालाई चाहिँ तपाईँले सानो बनाइरहनु भएको छ, त्यो नकारात्मक कुरालाई चाहिँ बढी जोड दिए जस्तो लागिरहेको।
होइन, पारदर्शीको कुराकानी गर्दाखेरि हामी सानोभन्दा सानो झिनोभन्दा झिनो कुरा उठाउन नि हामी गरि नै हाल्छौँ त्यो कुराहरू। अब कोशीतिर लाँदाखेरि नि यतिखेर बजेट त तपाईँको चाहिँ बालेन शाहले छुट्याउनु भयो नि होइन? अब हर्कजीको प्रतिमा बन्ने रे, अब के खालको त्यो गाग्री भएको गाग्री बोकेको प्रतिमा बन्ने भन्ने कुरा सुनेको छ, के हो खासमा यो?
हर्क साम्पाङको त्यो प्रतिमा मात्र होइन तपाईँको, तालबरी तपाईँको अहिले यति बेला त तपाईँको सरकारले ऊ किताबमा तपाईँको जीवनी लेखेर पढाउन थालिसक्नु पर्ने बेला हो।
हजुर। ए हजुर।
जीवनी के जीवनी, हर्क साम्पाङको जन्म कहाँ हो, कुन ठाउँमा हो, हर्क साम्पाङको बुवा आमाको नाम के हो, होइन, हर्क साम्पाङको जन्ममिति कति हो, हर्क साम्पाङको बुवा आमा तपाईँको कस्तो खालको थिए, हर्क साम्पाङको बाल्यकाल के थियो, हर्क साम्पाङका रुचिहरू के थिए, हर्क साम्पाङले यो देश र जनताको लागि गरेका कार्यहरू के हुन्, उनले कति सङ्घर्ष गरे, कति दुःख गरे, उनलाई विश्वास गर्न कसरी थाले, के गरी थाले, होइन, यी कुराहरूको त तपाईँको जीवनी पढाउनु पर्छ हजुर। उहाँको बाढी भने देवबाडी हो त।
होइन, हर्कबादै लेख्नु भएको छ त, हर्कबाद भन्ने किताबै लेख्नु भएको छ त,
हो तपाईँको अब राज्यले मतलब नगरेपछि हामीले आफैले निकाल्ने हो, निकाल्ने।
निकाल्नुभयो। अहिले बोराका बोरा विदेश पठाउँदै हुनुहुन्छ, के हो अब डलर त भट्टाभट्टी आउने होला नि त होइन?
तपाईँहरू लोभी पापीहरूले गर्दा त हो नि मैले हर्कबाद किताब निकाल्न पर्यो भन्नु खोजेको। कति धेरै जसो लोभी पापीले गर्दाखेरि तपाईँको अब यो हामीले लाई हर्क साम्पाङले विकास गर्न सक्छन्, उहाँको नेतृत्वमा नेपालको भविष्य बन्दैछ भन्ने थाहा पाएपछि उहाँले चाहिँ निष्पक्ष रूपमा काम गर्नुहुन्छ, विकास गर्नुहुन्छ भन्ने भइसकेपछि सबैले सहयोग गर्न थाले, डाहा गर्न थाले, लोभ गर्न थाले मान्छेहरूले। अब त्यही भएर अब तपाईँको कोहीले तपाईँको के किताब निकालेर 10 करोड 12 करोड कमायो भन्ने सुने छैन।
हजुर, जीवनी निकालेको थियो वैज्ञानिक, नेपालका वैज्ञानिक।
अनि हो ऊ चाहिँ राम्रो, अनि यता हर्कवाद निकाल्ने चाहिँ नराम्रो। अब मार्क्सवाद लेनिनवाद के के भनेर हामीले पढ्यौँ भने हर्कवादमा त तपाईँको पुरै नेपालको भविष्य छ, चित्र कोरिएको छ, तपाईँ हाम्रो जिन्दगीको सवाल छ।
होइन अहिले होइन, तपाईँहरूको हर्कबादले खालि तपाईँको त्यो ढिकीको कुरा, जाँतोको कुरा, हलोको कुरा मात्रै गर्यो भन्ने कुरा आयो नि त, घट्टाको कुरा आयो।
अनि ढिकी जाँतो हलोको चाहिँ के त, यो पृथ्वी रहन्जेलसम्म ढिकी जाँतो हलो हुनुपर्छ। ए अहिले ट्र्याक्टर आयो भनेर हलो बिर्सिने, ट्र्याक्टर र पेट्रोल आयो भनेर तपाईँको गोरु बिर्सिने, त्यही गोरुले तपाईँको खेत जोतेर बारी जोतेर त्यहाँ फलेका तरकारी चामल खाएर तपाईँ हामी बाँचेर अहिले यत्रो ठुलो भए होइन, कति मान्छे बाँचे।
अब यतापट्टि अब तपाईँको नयाँ
जाँतोमा पिनेको कति फाइदा छ।
बनेको तपाईँको चाहिँ अब यहाँ चाहिँ विज्ञान मन्त्री वैज्ञानिकज्यूले त अब तपाईँको मिसाइल बनाउने कुराहरू आउला, परमाणु बनाउने कुराहरू आउला, विकासको कुरा छन् नि।
त्यस्ता बनाउन थाल्यो भने चटक्कै ऊ त्यस्तो त्यो चटक्कै स्याहार्नुपर्छ, नेपाली जनताले स्याहार्छ।
तपाईँ विकासको पक्षमा हुनुहुन्न उसो भए?
यत्र विकासको पक्ष विकास
उहाँले त तपाईँको छिट्टै त्यो
के को विकास, के को विकास, के को मिसाइल, के को मिसाइल? यो आकाश धरतीमा कहिले पनि मिसाइल उड्ने सुन्ने कुरा गर्नुहुन्न। यो यस्तो यो कसैले कुरो गर्छ भने त्यसलाई सिङ्गो नेपाली जनताले स्याहार्छ।
अनि सुस्तामा भारतीय हेलिकप्टर आएको दृश्य बिर्सिनु भयो तपाईँले?
ए तपाईँ त्यस्ता कुरा नउचाल्नुहोस्। तपाईँको यो गौतम बुद्धको जन्मथलो हो, गौतम बुद्ध जन्मिया देश हो, शान्ति हुनुपर्छ यहाँ, धरती आकाश सुरक्षित हुनुपर्छ। यहाँ मिसाइल हान्ने, यता उडाउने ओर्ने, लडाइँ गर्ने भन्ने कुरो हुँदैन। यो त तपाईँको सुस्तामा एसएसबी छिर्यो, यताउति छिर्यो, यो भने त यो हाम्रो नामबाट त प्रधानमन्त्रीले बोलेको कारणले हो नि त। लुवात्त लाएर मेरो देश नेपालले भारतको जग्गा मिचेखा भनेपछि तपाईँको न्यु पाएन। शान्तिमा भइरहेको कुरोलाई अहिले अशान्ति मचाइदियो। यहाँ मिसाइल सिसाइल बनाउने कुरो होइन, यहाँ तपाईँको राम्रो कुरो बनाउनेमा त्यतिर जानुपर्छ, बरु त्यही हलो बनाउनेतिरै जानुपर्छ। अब तपाईँको के हो, अरू अरू फाइदा के छ तपाईँको कृषिको काम लाग्ने कुरो यो
होइन, विज्ञान मन्त्रीज्यूले त तपाईँको चाहिँ अब ग्यासबाट एकैछिनमा सर्लक्कै मान्छे खरानी हुने खालको मेसिन बनाउनु भयो अरे नि त विज्ञान मन्त्रीज्यूले।
खरानी
मान्छे खरानी हुने, मान्छे पोल्नलाई एकदमै छिटो हुने खालको मेसिन बनाउनु पऱ्यो नि।
यो इको सिस्टमको कुरा छ, त्यो नर्मल कुरा आयो। त्यो तपाईँको हाम्रो परम्परामा तपाईँको कोइला गाड्ने छ माटो मुनि नि, तपाईँको कोइला पोल्ने छ होइन, आगोले पोल्ने छ तपाईँको। अब कोही ठाउँमा तपाईँको ऊ हाम्रो गिद्ध खुवाउने छ मान्छे मरिसकेपछि। इको सिस्टम मिलाउनु जानु भने गिद्धलाई खुवाइदिनु हुन्छ मान्छे मासु मरेपछि है फेरि तपाईँको प्राकृतिक सिस्टम मिल्छ कि प्रदूषण नै हुँदैन, प्रदूषित नै हुँदैन भने जस्तो।
अब तपाईँको यहाँ धेरै अब यहाँ सनातनी हिन्दूको कुरा आएको छ,
यो के बनायो, यो नर्मल कुरा हो।
हिन्दू धर्मको कुराकानी आएको छ। सनातन हिन्दू भन्दाखेरि एकजना माननीयलाई तपाईँको चाहिँ अब ज्यान मर्ने धम्की, बलात्कार गर्छु भन्ने धम्की आयो अरे खुसबु ओलीजीलाई। अब यतिखेर धमाधम पक्राउ गरिरहेछ, दर्जनौँ मान्छे समाउँदैछ अरे, के भन्नुहुन्छ?
अब यस्तो हो नि त तपाईँको के हो भने तपाईँको हाम्रो पहिला चाहिँ हिन्दू राष्ट्र थियो यो नेपाल। अनि हिन्दू राष्ट्रपछि तपाईँको संसद बैठकबाट यो अहिले बालेनले बोले जस्तै, प्रधानमन्त्रीले बोले जस्तै सभामुखबाटै तपाईँको कुन कुन समयमा हो है, मैले ठ्याक्कै त्यो मिति त याद गरेँ छैन। त्यो तपाईँको के भन्छ नि त्यो हिन्दूलाई छोडेर निरपेक्ष धर्म के धर्मनिरपेक्ष मान्न पाउने भनेर ल्याइदियो।
धर्मनिरपेक्ष।
त्यसपछि तपाईँको अरू अरू धर्मवालाहरू छिर्यायो।
64 पछाडि।
तर बिस्तारै बुझ्ने हो भने तपाईँको यो बाह्य शक्तिले पनि हाम्रो देश नेपाललाई बिगार्नको लागि धेरै भूमिका खेलेको रहेछ भन्ने कुरा चाहिँ बुझ्यो। तपाईँको अब सबैजना होइन हिन्दू भएको भए तपाईँको के हुन्थ्यो, यो झैझगडा यताउति हुन्थेन नि त, जातको नाममा, धर्मको नाममा, यो अहिले पार्टीको नाममा यताउति धर्म मान्छेको मन दिमाग भाँडिदियो के, यो भाँडिदियो। यो भाँडिदिएको कारण हो। अब तपाईँको के हो भने कोही अर्को धर्ममा गइसक्यो, कोही अर्को धर्ममा गइसक्यो, मन मिले छैन। तपाईँको अब कसैले हिन्दू नै बनाउनु पर्छ भनिरहेका छन्, कोहीले के भनिरहेका छन्। यो यस्तै हो, अर्को अर्को धर्म मान्नेवालाहरूले यस्तो भन्या हुन् अथवा रिस डाहा गरेर भन्या हुन्। त्यो अब सरकार गतिलो नहुन्जेलसम्म, सरकार भने जस्तो नहुन्जेलसम्म जस्तो यस्ता समस्याहरू आइरहन्छन्।
तपाईँ
कस्तो सरकार हुनु पर्यो? कहिले मानवको सरकार भयो, कहिले दानवको सरकार हामीले देखिरहेछौँ होइन। अब भगवान्को सरकार बन्नुपर्छ एकचोटि। भगवान्को के देउताको सरकार बन्यो भने यस्ता समस्याहरू केही आउँदैन, सबको समस्या दूर हुन्छ, समाधान हुन्छ। यहाँ त तपाईँको जे भन्यो त्यही हुने। जनतालाई अब एकचोटि हामीले कस्तो भने सम्मान, माया, ममता, स्नेह दिने खालको सरकार बन्न पर्यो के। सरकारमा नेतृत्व गर्ने शासकहरू चाहिँ त्यस्तो बन्न पर्यो, देउता जस्तो के। तपाईँको गौतम बुद्ध आज कति वर्ष भयो बाँचे हेर्नुहोस् त होइन, त्यस्तो खालको सरकार बन्न पर्यो कि गौतम बुद्ध जस्तो मान्छे। अब गौतम बुद्ध जस्तो सोच भएको मान्छे को छ? हर्क साम्पाङ, रूपक बाँसुरी, अनि अन्य अरू पनि होला निक्लेलान्, हामी त्यस्तै मान्छे बनाउँछौँ होइन। त्यसपछि यो समस्या सब समाधान हुन्छ कि टेन्सनै नगर्नु सर। तर एकचोटि हामीले भनेका विचारमा तपाईँहरूले ध्यान दिनु पऱ्यो, ख्याल गर्नु पऱ्यो। सम्पूर्ण नेपाली दाजुभाइ, आमा बा, दिदीबहिनी, साथीभाइ, इष्टमित्रहरूले यी कुराहरू बुझ्न पऱ्यो, ख्याल गर्नु पऱ्यो। हामीले के गर्न सक्छौँ?
अब धरानमा छुटिएको 1 अर्ब बजेट अब हर्कजीको पहल हो कि बालेन शाहको राहत हो?
अब सुन्नु, यो 1 अर्ब, 1 खर्ब, 10 करोड, 20 करोड यसका कुरा के तपाईँको यो यिनीहरूले केही पनि हुँदैन। मान्छेले डाहा गरिराख्ने, स्नेह गरिराख्ने। अब मेन त तपाईँको
होइन, कोशीबाट त खानेपानी धरानीवासीले खान पाउने हो नि त, यो त राम्रै कुरा हो।
मेन तपाईँको साम्पाङको नै ऊ नै हो नि, ऊ के अरे त्यो मेहनत हो नि। उहाँको मेहनतले गर्दा नै त्यो छुटेको भनौँ अथवा तपाईँको छुट्याइयो ल है।
बालेनजीले सपोर्ट नगरेको भए कहाँबाट पाउनुहुन्थ्यो बजेट?
यो जसले जसले जे जे गरे पनि हामी जनताकै कर पैसा हो है। यो हामी जनताकै पैसा हो। यो हामी जनताको पैसा रेमिटेन्सबाट, करबाट, यताउतिबाट, तपाईँको यो भन्सारबाट उठेका पैसाहरू तपाईँको राज्यको ढुकुटीमा हामीले तिरेका कर फाइनहरू मिसिएका पैसा हो।
त्यति बजेट छुट्टिने बित्तिकै त हर्क साम्पाङजीले त हो हामी त साथी हो, राम्रो मित्रता छ, हाम्रो सँगै फोटो आउन सक्छ भोलि पर्सि भन्नुभएको छ। कहिले आउने फोटो हो? हर्क र बालेनको फोटो कहिले आउने हो?
फोटो त पहिला पहिला नै आछ, हात मिलाएकै पनि आछ कि यो फोटो आउनु नआउनु ठुलो कुरो भएन। हेर्नुहोस्, मैले तपाईँहरूलाई के भन्न खोजेको भने साँच्चीकै हामी नेपाल र नेपाली जनताको भविष्य बनाउन चाहन्छौँ भने तपाईँ हामी मरेर गए पनि हामी यो देशको भविष्य बनेको हेर्न चाहन्छौँ भने के हुन पर्यो भने अब एकचोटि मैले अघि भने नि तपाईँले स्वाट्टै विषयवस्तु मोडिदिइहाल्नुहुन्छ। तपाईँको के हो भने एकचोटि तपाईँको देवबाणी भएका व्यक्तिहरू शासन चलाउनु पर्यो के, शासन हाँक्न पर्यो के।
ए हजुर,
भगवान भनेको देउताले शासन चलाउनु पर्यो के, देउताको जस्तो सोच विचार भएको मान्छेले चलाउनु पर्यो के।
हजुर,
एकचोटि तपाईँको मैले के भन्न खोजेँ,
होइन, त्यो त जित्नु पर्यो नि, तपाईँले भने जस्तो हुन्छ भने जित्नु परेन,
जित्न
अब अर्को चुनाव कुर्नु पर्यो।
अनि अब मानवको रूपमा दानवलाई मात्र जिताइरहने हो कि?
तपाईँले एउटा सक हुने कुरा बताइदिउँ म। अब धरानमै पनि तपाईँको चाहिँ धनबहादुर राईलाई हराउने तयारी गर्दैछ अरे, के भन्नुहुन्छ तपाईँ? निलचन्द्र लगायतको टिमलाई रासोपाले उठाएर धनबहादुर राईलाई तपाईँको हराउँदैछ अरे।
त्यही भएर त मैले भने नि सर, तपाईँहरूले कुरो बुझ्नुहुन्न। यो हाम्रो देशमा अस्थिर राजनीति फैलाउने, हाम्रो राज्यको माथि माथि पदमा पुर्याउने चाहिँ तपाईँको पुर्याउने चाहिँ कस्ता व्यक्तिहरू छन् भने तपाईँको प्राय नेपाल र नेपाली जनताको भविष्य हित नचाहने, विकास नगरिदिने खालका मान्छेहरू पुर्याइरहेको छ कि नेतृत्वमा। यो चाहिँ तपाईँको यो विश्वको खेल हुन्छ, तपाईँको इन्डियाको पनि खेल हुन्छ, इन्डियाको पनि खेल हुन्छ, तपाईँको अमेरिकाको पनि खेल हुन्छ, तपाईँको यो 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 खाडी मुलुकका पनि खेल हुन्छ, सबका खेल हुन्छ।
होइन, अब विकास त धमाधम हुने भयो त,
किनभने तपाईँको नेपाल राम्रो बनाइदियो भने, हर्क साम्पाङले भने बिचरा गयो भने त तपाईँको, हामीले भने बिचरा गयो भने त के हुने भयो? तपाईँको नेपाली जनता अथवा नेपाल देशको विकास हुने भयो नि त। नेपाली जनता आज करोडौँ विदेशमा गुलाम बन्न गएका छन्, भोलि विदेशका मान्छेहरू यतै आउलान् अथवा यहाँबाट विदेश जान छोड्यो भने तपाईँको के भयो? नेपाल विकास हुने भयो। उता त तपाईँको हाम्रो नेपाली जनतालाई त उनीहरूले नोकर बनाउन नपाउने भयो नि त।
होइन विकास त पक्का पक्की भइसक्यो त,
त्यसै कारण तपाईँको नेपालको भविष्य चिताउने मान्छेलाई राम्रो बन्न के अरे ऊ तपाईँको माथि पदमा जान दिँदैन क्या हत्तपत्त।
होइन विकास हुने भयो नि त। अब तपाईँको यहाँ
अनि त्यही कारणले सुन्नु, त्यही कारणले अब अहिले अब हर्क साम्पाङले भने चुज गरे मान्छेहरूले जित्दै गयो भने त नेपालको विकास हुने भयो नि त। त्यो कारणले हराउन हात धोएर पछि पर्छन् के तपाईँको, बुझ्नु भएन कुरो?
यता तपाईँको देश बनाउने टोली आइसकेको छ। अब प्रधानमन्त्रीज्यूले रुखमा ठेकदारलाई बाँड्ने कुराकानी गर्नुभएको छ, भौतिक मन्त्रीले तपाईँको चाहिँ खुट्टा भाँच्ने, अब देश बन्दैन यति गरेपछि।
बन्छ बन्छ बन्छ, आहा कति मजा, फेसबुकमा फोटो हालेर बन्छ देश होइन, खुट्टा भाँचेर बन्छ देश। तपाईँको मानव दानव भगवान् भन्नुभयो। एकचोटि भगवान्को सृष्टि हेर्नुहोस्, के अरे यो ऊ शासन हेर्नुहोस्। मैले भन्न खोजेको यो गोडा भाँच्नेमा जाने नि के, त्यसले पाइदिया छोराछोरी हो गोडा भाँच्नलाई, कसले भाँच्ने भने त्यसलाई तुरुन्तै नेपाल प्रहरीले समातेर 24 घन्टामा पक्रेर अनुसन्धान गरेको खबर सुन्न पाऊ प्रभु।
कहाँ त्यस्तो हुन्छ?
त्यसले पाएका छोराछोरी हो गोडा भाँच्नलाई, त्यसले पाएको छोराछोरीलाई पनि हान्न पाउँदैन। विदेशमा भयो भने त तपाईँको
बालवाला जेन्जी मन्त्री हो नि, बालवाला जेन्जी मन्त्री हो, कहाँबाट कारवाही हुन्छ?
हो। त्यही भएर मानव दानव भगवान् भने मैले कसैले कसैलाई हान्न पाउने छ अधिकार? मरे मान्छे मारेकोलाई त लहरो थुरेछ। ऊ अस्ति एउटा बुढाबुढी थियो के अरे, बुढोले बुढी मारे नि, पुरै चर्चाको विषयमा देखा नि हाम्रो त्यो ईश्वरी दिदीलाई, उसको बुढोलाई लहर त थुने मात्र छ।
हजुर,
त्यो मारेलाई त त्यसो भए त हामीले मार्नुपर्छ भन्दा मार्दिन पर्थ्यो नि त। हामीले त कति आवाज उठायो, फाँसीकै ऊ चाहिन्छ तपाईँको, फाँसी नै हुनुपर्छ तपाईँको के अरे यहाँ नेपालमा सत्य तथ्य पत्ता लगाएर तपाईँको नेपालमा दिनु मिल्दैन भने विदेशमा कतार साउदी लगेर देऊ भन्ने छ, तै पनि दिँदैन।
कहाँ अरू देशलाई जिम्मा लाउन मिल्छ? यो त नैतिकताभन्दा बाहिर कुरा।
यो कानुनी राज्य हो, यो संविधानको राज्य हो नि त, कानुनी राज्य, लोकतन्त्र गणतन्त्र भएको देशमा कानुन विपरीत बोल्न मिल्छ?
तपाईँले कानुनी राज्य भन्दा नि, कानुन राज्य भन्दा यहाँ सुन्नुहोस्, अब
मिल्छ? ए तपाईँको ठुलो पदमा भएकोले जे पनि गर्न मिल्छ, बोल्न मिल्छ? अलिकति नैतिकता छैन तपाईँ
खुसबु ओलीलाई धम्की आउँदाखेरि आज पक्राउ पर्यो साइबर ब्युरोबाट हो।
हो।
हर्कजीलाई हिजो काट्छु मार्छु भनेर धम्की दिँदाखेरि त्यो मान्छे पक्राउ परेन नि।
त्यो त हर्कजीले अब भन्नुभएको छैन होला, भन्नुभएको छैन।
ए हर्कजीले भन्नुभएको छैन, यो सरकारले हर्कजीलाई टेरेकै छैन।
तपाईँको यस्तो साइबरमा गयो भने तपाईँको, हामी गयो भने नि जो जो गए पनि तपाईँको प्रहरीले, प्रशासनले, साइबरका प्रहरी दाजुभाइ सर म्याडमहरूले लाए शक्ति गरेर कारवाही चाहिँ गर्नुहुन्छ है।
उजुरी त हालेको हो नि,
यो
कहाँ कारवाही भयो त? हर्कजीलाई धम्क्याउने मान्छेलाई कारवाही भयो?
यसो नि त त्यहाँ गएर निवेदन हाल्नुपर्छ नि त, निवेदन हालेर खोज्दै होला त फेरि,
निवेदन हालिसकेको छ, निवेदन सेयर गरेको छ। त्यत्रो तपाईँ संवाददाता मान्छे, नेता हुनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ?
अनि खोज्दै पनि होला नि त, खोज्दै पनि होला, कारवाही त गर्छन्।
अहिलेसम्म भेटिएको छैन।
प्रहरीले चाहिँ तपाईँको के हो भने निष्पक्ष रूपमा छानबिन गर्न निष्पक्ष रूपमा छानबिन गर्छन्।
ढिलो चाँडो कारवाही हुन्छ उसो भए।
तपाईँको के हो भने राजनीतिक दबाबमा चाहिँ जानु भएन, राजनीतिक दबाबमा जानु भएन।
अब उसो भए तपाईँको चाहिँ हर्कजीले जुन हिसाबले एक हातले बाइक चलाउँदाखेरि लड्नुभयो, उहाँलाई चिट काटियो, कारवाहीमा पर्यो। अब रासोपाको एकजना माननीय सृष्टि भट्टराईले पनि तपाईँको चाहिँ पुरै मस्त शैलीमा, रोमान्टिक शैलीमा चाहिँ गाडीबाट पुरै टाउको निकालेर विपरीत दिशामा आएको गाडीले उहाँको तपाईँको टाउको छिन्न भिन्न गर्न सक्थ्यो। अब उहाँलाई कारवाही हुने कि नहुने? सोसल मिडियामा कुद्या कुदै छ यो भिडियो।
अब हेर्नुहोस्, अब हर्क साम्पाङले अब तपाईँको त्यसरी चलाउनु भयो, नचलाइदिए भए हुन्थ्यो। उहाँ एक्सिडेन्ट पर्नुभयो, हातमा घाउ लाग्यो।
हजुर, हो,
अब त्यो गाडीको बाहिर झ्यालबाट खोल्नेलाई अब तपाईँको हर्क साम्पाङलाई कारबाही गर्यो गरेन मलाई थाहा छैन है, 100% मलाई थाहा छैन। यो अब मिडियामा तपाईँको फेसबुकतिर कहिलेकाहीँ फेक पनि आउँछ खबर।
हो,
अनि अब अर्को
सरकारको रसिदको तपाईँको त्यहाँनिर नम्बरै छ, के भन्नुहुन्छ तपाईँ? स्वीकार्नुहोस् न गल्ती भएको कुरालाई।
होइन, अब त्यो के हो थाहा छैन, हर्कराज राई नै लेखेको थियो चिट काट्ने मान्छेको नाम होइन, त्यही भएर म मान्दिनँ। अनि अर्को कुरो अब उहाँको धन्न धन्न टाउको जोग्यो, केही पनि भएन, त्यसैमा हामी खुसी छौँ।
हजुर हजुर,
उहाँले त्यो गर्नु नहुने, किन त्यसो गर्दाखेरि आफैलाई समस्या पर्ला।
होइन, निजी मामिला हो अरे नि त उहाँको निजी मामिला हो, गर्न पाउँछु भन्नुहुन्छ त।
गर्न त पायो, भोलि अब अघि तपाईँले भने जस्तो ऊ अर्कोले ठक्कर दिएर तपाईँको त्यहाँ दुर्घटना भइदियो भए के हुन्थ्यो? अब उहाँलाई नि त कारवाही गर्ला नि त। त्यसो भए ट्राफिक प्रहरीले कारवाही गर्नुहुन्छ होला।
त्यही त, तपाईँहरूको माग के हो त? तपाईँहरूको माग के हो त अब?
अब मेरो भनेको उहाँ सध्य हुनुभयो, उहाँ सकुशल हुनुभयो, उहाँलाई केही पनि भएन, त्यही नै राम्रो। अब मेरो भनाइ चाहिँ अब तपाईँको ट्राफिकले फ्याट्टै देखायो भए तपाईँको कारवाही गर्थ्यो होला न। अब त्यही भिडियोको आधारमा पनि कारवाही गर्छन् भने चिट काटेर सरकारी राजस्व बढाउँ,
होइन, कारबाही गर्नुपर्छ पर्दैन, तपाईँ मुख चपाएर नबोल्नु न।
सरकारी राजस्व बढाउँ भने, सरकारी राजस्व बढाउँ भनेपछि सिधै मुख चपा हुन्छ तपाईँको।
ए सिधै सिधा सरकारी राजस्व बढाएर उहाँलाई पनि यसो क्लासको भ्रमण गराउनु पर्छ उसो भए।
क्लास चाहिँ लिनुपर्छ। अब आइन्दा त्यसो नगर्नु होला ल, नभए ट्राफिक क्लासमा बस्दा एकदम राम्रो, त्यसो गर्नुहुन्न।
किन कारबाही होला र? अब हिजो रवि लामिछाने
भोलि तपाईँको स्वाट्ट स्पिडमा परेर हानिदियो भने
चाहिँ अत्तेरी यार, यो हामीलाई लाइटले पनि साथ दिएन, एकदमै राति नै भयो। अब यो काटिन्थ्यो, बत्ती काटिन्थ्यो। अब आज हाम्रो इन्टरभ्यू गर्दा गर्दै झिपिक्कै गइहाल्यो होइन, प्राविधिक गडबडी। अब तपाईँको चाहिँ तपाईँले कारबाहीको कुराकानी गर्दाखेरि रवि लामिछाने जेलबाट बाहिर निस्किने बेलामा छतबाट हुडबाट मजाले चाहिँ हात हल्लाएर विजय शैलीमा निस्किनु पनि उहाँलाई कारबाही भयो त? ट्राफिक कारबाही भयो?
त्यो आन्दोलनको बेला ए त्यो
जेनजी आन्दोलन त त्यो पनि त ट्राफिक नियम विपरीत होला नि त, होइन र?
यस्तो हो कि नेपालमा ठुलालाई चैन सानालाई ऐन जस्तो पनि धेरै देखिन्छ।
गाडी माथिबाट तपाईँको डिस्को डान्स देख्नुभयो होला नि तपाईँले।
एकचोटि यो सबै समस्याको समाधानको लागि एकचोटि शासन सत्ता नेतृत्वमा पुग्ने जति चाहिँ सबै तपाईँको कस्तो भने भगवान्को जस्तो सोच भएका व्यक्तिहरू आउनु पर्यो के। जस्तो मैले भने नि मानव दानव भगवान्,
कति 3-4 सिटले? 3-4 सिटबाट?
3-4 सिट 3-4 सिट। अनि यस्तो हो नि त, जस्तो हर्क साम्पाङ भनेको एउटा विचार ज्ञान दर्शन मार्ग हो भन्दै गर्दा भोलिको दिनमा उहाँले सिकाएका जस्तै ज्ञान अर्कोले जान्यो भने त तपाईँको आज त 5 लाखजना न हर्क जन्मिसकेको छ त, 5 लाख हर्क जन्मिसकेको छ।
होइन, अर्थमन्त्रीज्यूले भन्नुभयो नि
तपाईँहरूले ख्याल सोच्या 3-4 सिट 5-6 लाखजना जन्मिसक्यो, बिस्तारै अब 10 लाख करोडमा पुग्छ।
तपाईँहरूकै नीति,
हामी पुऱ्याउँछौँ, हामीले त बुझेका छौँ नि त, विश्व बुझेर बसेका छौँ नि हामी। त म त तपाईँको अनुहार फरक यताउति फरक, हामी नजिक तपाईँको नजिक त्यो ऊ सम्बन्ध नभए नातागोता पार्टीमा लाएर पो अब हामी एउटै परिवार भयौँ। हामी त हर्क साम्पाङको ठ्याक्कै कपी विचार हो त, बुझ्नुभयो कुरो। अनि हामी फैलाउँदैनौँ, मान्छे बनाउँदैनौँ, हामी शिष्यहरू बनाउँदैनौँ, चेलाहरू बनाउँदैनौँ।
अर्थमन्त्रीज्यूले त अब तपाईँहरूले आफ्नै विचार, आफ्नै नीति, आफ्नै नियम, आफ्नै विचारबाट चलाउने हो भने त 5 वर्ष कुर्नुहोस्, जितेर आउनुहोस् भनेर भन्नुभयो नि त।
5 वर्ष गलत गर्ने हो भने नेपाल र नेपाली जनताको भविष्य नचाहने भने 5 वर्ष होइन 5 दिन पनि तपाईँको यो अर्थमन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, मन्त्री सांसद बन्ने छुट हुँदैन हजुर। अब यो त तपाईँको के हो भने तपाईँको जेपिटी गरेको जस्तो देखिन्छ,
होइन, सरकारै परिवर्तन भए पनि त राजसभाकै आउला नि त आएपछि।
तपाईँको यताउति तपाईँको आफ्नो मनोलाग्दी गरे जस्तो देखिँदैन भने तपाईँको त्यहाँ पाँच वर्ष समय बिताएर मात्र हुन्छ, समय बिताउनु दिएर मात्र हुन्छ।
यतिखेर दुर्गा प्रसाईले आरोप लाउनु भएको छ तपाईँहरूलाई, रूपकजी, संस्कृति पार्टीलाई ठुलो आरोप लाउनु भएको छ, गम्भीर आरोप लाउनु भएको छ यति बेला।
त्यही भएर सुन अब 84मा हुनपर्ने चुनाव 82मा भयो कि होइन, 2 वर्ष अगाडि नै राम्रो गरेनन् भने जनता तात्यो भने कति बेर लाग्छ तपाईँको त्यो सत्ता पल्टिनलाई?
हर्कजीलाई दुर्गा प्रसाईले ठुलो आरोप लाउनु भएको छ यति बेला।
के लाउनु भयो?
एमएनओको अर्को रूप हो यो, दोस्रो रूप हो। यसले चाहिँ अब सिक्किम लगायत मेघालय लगायतलाई चाहिँ एउटा इस्लाम के अरे इसाई स्टेट बनाएर अब यो तपाईँको यो फैलाएर चाहिँ यहाँ नेपालमा ठुलो एउटा मिसन गर्दैछ भन्ने खालको आरोप लाउनु भयो नि, जनयुद्ध गर्दैछ भन्ने खालको कुरा आयो।
अब यस्तो हो, पर्साईले नै पार्टी खोल्यो भने होइन, पर्साईले पार्टी खोल्यो तपाईँ
हजुर, मलामास अब सक्यो, आज भोलि नै उहाँको अस्ति रात
सुन्नुहोस्, जब पार्टी नमिल्नुन्जेलसम्म तपाईँको एउटाले अर्कोलाई आरोप लगाइरहन्छ। अब सही या गलत त तपाईँको भविष्यले देखाउने हो, भविष्यले देखाउने हो।
2 दिन अगाडि मात्रै भन्नुभएको छ उहाँले।
वर्तमान समयसम्म तपाईँको हर्क साम्पाङ भनेको चेतनाको क्रान्ति हो। हेर्नुहोस्, चेतनाको क्रान्ति हो।
तपाईँहरूले हतियारको क्रान्ति पनि गर्दैछ भन्ने आरोप लाग्यो के?
उहाँ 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 शान्तिवादी युद्ध लडिरहेका हुन्। हाम्रो नेपाल र नेपाली जनताको भविष्यको लागि उहाँको आवाज छ अहिले यो वर्तमान समयसम्म। भोलिको दिनमा के हुन्छ कसो हुन्छ हामीलाई थाहा हुन्न। अस्ति श्रीमती काटे नि एकजनाले,
हो,
त्यो नकाट्ने अघिल्लो दिनसम्म हामीलाई थाहा थियो त?
थिएन हो।
काटेको नि अघिल्लो राति 10 बजीतिर घटना घटेको थियो, 9 बजीसम्म हामीलाई थाहा थियो त?
खाजा खाएर मस्त भएर बसिराख्नु भएको
हो, पछिको समय भनेको थाहा हुँदैन। तपाईँको प्रधानमन्त्रीले मेरो देश नेपालले भारत को जग्गा खाछ भनेर भन्लान् भन्ने हामीलाई थाहा थियो?
थिएन।
थाहा थियो। गेटर नक्सा राखेर, हिन्दी फिल्म बन्द गरेर, चुच्चे नक्सा राखेर महानगरपालिकामा बसिरहेका होइनन् उनी मेयरबाट। पछिको दिनमा के गर्छ थाहा हुँदैन। तर मलाई लाग्छ उहाँको बाणी भनेको देव बाणी हो, भगवान बाणी हो। उहाँले नेपाल र नेपाली जनताको टाउकोमा लात हान्ने काम चाहिँ गर्दैनन् भन्ने म 100% ठोकुवा गर्न सक्छु। 100को ल एक चिम्टी मात्रलाई चाहिँ मैले भविष्य भन्न चाहन्छु, भविष्य भन्न चाहन्छु। यो एमएनओको कुरा आछ, यताउति कुरा आछ।
हो,
अब उहाँ एमएनओमा आबद्ध थिए या थिएनन् यी कुराहरू हामीलाई थाहा छैन।
महासचिव हुनुहुन्थ्यो।
पहिला यस्ता यस्ता एमएनओको कुराहरू आएकै हो, नआए होइन।
हो,
त्यति बेला के थियो भने तपाईँको एउटा दुईवटा भिडियो के छ भने तपाईँको बाहुन छेत्री लखटिन्छ अथवा के चाटिन्छ, यस्ता यस्ता कुराहरू पनि गरेका थिए।
आलो रगत चाटिन्छ।
त्यसकारण मैले ती एमएनओ भन्ने लाइन मन नपराएको है।
हजुर हजुर
अनि बाहुन छेत्री लखटिन्छ, कालो रगत चाटिन्छ, यस्ता यस्ता कुरा गरेको थियो।
हजुर।
लखट्छौँ भने अब म त बाहुन हेर्नुहोस्, रूपक पाण्डे, म त बाहुनको छोरो, मेरो बाउ त पण्डित, अनि मेरो त नुवाकोट बेलकोट गढीमा जन्म मेरो है, त्यहाँ लालपूर्जा छ नि त मेरो बाउको जग्गा जमिन, हाम्रो 3 पुस्ते त्यतै छ।
हजुर हजुर।
अनि बाहुन छेत्रीलाई यार मेरो देशबाट मलाई नै लखट्ने भनेपछि यो एमएनओ काम छैन भन्ने चाहिँ मैले सोचेँ होइन।
हजुर।
अनि त्यसपछि फेरि अहिले कस्तो बुझेँ भने म के भन्न चाहन्छु भने बाहुन छेत्री लखटिन्छ भन्ने वर्ड चाहिँ ठिक रहेछ,
हजुर हजुर।
तर कस्तोलाई लखट्ने कुरो मैले बुझेँ भने जो दलाल, जो देशद्रोही, जो गद्दार, जो भ्रष्टाचारी गर्छन्, नेपाल र नेपाली जनतालाई रुवाउँछन्, नेपाली नेपाली जनताको पसिना मात्र खाइरहन्छन् भने देशद्रोही गद्दार दलालहरूलाई त नलखटेर कसलाई लखटिन्छ?
ए भ्रष्ट। ए त्यस्तोको चाहिँ आलु रगत चाट्न पनि पछि पर्दैन भन्न खोजे।
अस्ति देश चलाउनेलाई नेपाली जनता, देशभक्ति जनताले भेटे भने
बाँकी छोड्छन्?
बाँकी छोड्छन्? बाँकी छोड्छन्? देशद्रोही गद्दारहरूलाई, नेपाल विरुद्ध लाग्नेहरूलाई बाँकी छोड्छ?
हजुर।
कसैले छोड्छ ल भन्नुहोस्?
छोड्दैन।
यो त नारा ठिकै हो।
अब श्रम नेताज्यू एउटा जवाब दिनु पर्यो।
हामी कसैले गल्ती नगरौँ, गल्ती गर्छ भने बाहुन, छेत्री, नेवार, तपाईँको लिम्बू, राई, मगर, तामाङ, गुरुङ, चेपाङ, शेर्पा, नेपाली भएपछि नेपाल र नेपाली जनता हामी एक हौँ। नेपाल राष्ट्र हाम्रो घर हो, हामी मिलेर बस्नुपर्छ, शान्तिमा अघि बढ्नुपर्छ। यहाँ झैझगडा, हत्या, हिंसा, अपराध, यो देशलाई टुक्राउने फुटाउने, यो देशलाई गद्दार गर्ने, देशद्रोही हुने काम गर्नुहुन्न भनेर सबैले एकजुट भएर लागे त तपाईँको कसले कसलाई लखट्नुपर्छ, कसले कसलाई लखट्नुपर्छ? त्यस्तोलाई त लखट्दैन। त्यही भएर तपाईँको गलत कार्य गर्नेलाई त लखट्ने, जेलमा थुन्ने तपाईँको त्यो हुन्छ नि।
श्रम नेताज्यू एउटा कुरा भन्नु पर्यो, एमसिसी खारेज कहिले हुन्छ?
हजुर, एमसिसी खारेज। अब एमसिसी खारेजको कुरो हर्क साम्पाङले संसद भवनबाट उठाएकै हो,
बिर्सिनु बिर्सिनु भयो अहिले
उठाएकै हो।
भयो?
अब एसपिपी अमेरिकन सैन्य रणनीति तपाईँको यो दायाँ कुरो आउनै हुन्न भनेर भनिहाल्नु भएको छ। यस्तो हुँदा दुई तिहाईको नजिक पुगेको भनौँ अथवा बहुमतको सरकारमा घमण्ड छ।
खारेज कहिले हुन्छ?
यो सरकारले तपाईँको खारेज गर्ने, बन्द गर्ने हो नि त।
अनि त्यही मुद्दा लिएर आउनु भयो होइन हर्कजी, त्यही मुद्दा लिएर आउनु भयो होइन त?
मुद्दा लिएर आएकै हो।
अब मुद्दाबाट विमुख हुनुभयो उसो भए।
विमुख भएको छैन। यस्तो एमसिसी तपाईँको अब पास भइसकेकै कुराहरूका
त्यही एमसिसीलाई सपोर्ट गर्ने सुदन किराँतीलाई ल्याउनु भयो नि त चोख्याएर। कसरी चोख्यो तपाईँहरूको धरानको पानीले?
अब यो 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 तपाईँको के हो भने उहाँले श्रमदाता बनाउनु भयो नि त सुदन किराँतीलाई ल्याएर।
कसरी श्रमदाता भयो?
काम गर्नु भएको छ त उहाँले
एमसिसीको एजेन्ट होइन, दलाल होइन त उहाँ त,
एमसिसीको।
मतियार हो नि त हिजोको दिनमा।
अब उहाँ श्रमदाता बनेपछि अब भोलि सरसल्लाह गरेर तपाईँको एमसिसी आएर तपाईँको त्यसलाई
तपाईँहरूको धरानको खानेपानी शुद्ध रहेछ, त्यही भएर अब ल्याउने बित्तिकै चोखिहाल्यो होइन त।
यस्तो हो नि त, तपाईँको एमसिसी नराम्रै कुरा हो भने यो सरकारले खारेज गर्नेमा जानु पर्यो नि त। प्रश्न उठाएर राखिसकेको छ, त्यसको उत्तर नदिनको लागि त उत्तर दिनै सके छैन तपाईँको प्रधानमन्त्रीले उत्तरै दिन सके छैन।
अनि सरकारको कुरा छोडिदिनु न, तपाईँहरूले उठाउनु पर्यो के होइन?
एमसिसी खारेज गरियोस् भनेर तपाईँको श्रम संस्कृति पार्टीले बोलेपछि त खारेज गर्नेतिर जाउँ, यो राम्रो छैन भने भन्नेमा जानु त पर्यो नि त।
हर्कजीले जिम्मा लिनु पर्यो नि। खोइ हर्कजीको स्ट्यान्ड कहाँ गयो त? हर्कजीको स्ट्यान्ड खोइ त
अब यहाँ सुन्नु न, तपाईँको एउटै कुरा आज भोलि पर्सि गएर कुरो गर्दा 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 तपाईँको
कहाँ भुलिनु भयो उहाँ? खालि प्रधानमन्त्रीको पछि लागेको छ भन्ने आरोप लाग्यो नि, खालि प्रधानमन्त्रीको पछि लाग्यो भन्ने आरोप लाग्यो
प्रधानमन्त्रीको पछि लाग्यो होइन, देशको पछि लाग्यो हो। उहाँले भन्ने काम भनिसकेको छ। हर्क साम्पाङको मात्र देश होइन, तपाईँको पनि देश हो।
नि। तपाईँ भन्नु न, एमसिसी देश राज्य विरुद्ध छ कि छैन भन्नुहोस् ल।
नेपालमा जन्मिएका नेपाली नागरिक।
एमसिसी राष्ट्रघाती हो कि राष्ट्र विकासी हो भन्नुहोस्।
मैले त 4-5 वर्ष अगाडि हजुर ऊ माइती घरमा गएर आन्दोलन गरेँ हो प्रत्येक दिन। मेरो एमसिसी विरुद्ध नो एमसिसी रूपक बाँसुरी भनेर सर्च गर्नुहोस्।
माइती घरको कुरा सम्झाउनु भयो। माइती घरमा हर्क साम्पाङ किन जानुभएको? हर्क साम्पाङ किन जानुभएको?
हामी त्यति बेला विरोध गर्न गएका थियौँ बानेश्वर।
माइती घरमा हर्क साम्पाङ किन जानुभएको? माइती घरमा हर्क साम्पाङ किन जानुभएको?
उहाँ दुखी पीडितको आवाज सुन्नलाई, समस्यालाई सुन्नलाई
शोभा पाठकको विचार सुन्नुभयो तपाईँले? शोभा पाठकले के भन्नुभयो सुन्नुभयो?
सुनेको थिएँ।
के भन्नुभयो?
अब यस्तो
हर्कजीले आफ्नो एउटा जीप फस्नलाई एउटा सम्हाल्न सक्नु भएको छैन, हामीलाई न्याय दिनुहुन्छ भन्नुभयो, के भन्नुहुन्छ?
हो कि तपाईँको, अब यस्तो हो कि देउता जस्तो मान्छेलाई अब यो तपाईँको के भन्ने
शोभा पाठकले के भन्नुहुन्छ? तपाईँले पो मानेको छ देउता, अरूले मानेको छैन नि त।
यस्तो हो नि त। तपाईँको गौतम बुद्धको पालामा किन गौतम बुद्ध मात्र एउटा भगवान् माने?
त्यो अब बुद्धको पाटो छोडिदिनु न।
यो चेला चेली बन्नेहरूले कुरा काट्छन् कि राम्रो भयो नि काट्छन्, नराम्रो भयो नि काट्छन् भन्नेले भन्न यस्तो हो नि त।
अनि सदनमा उठाउनु भयो त कुरो।
अहिले हर्क साम्पाङको माहौल एकदम आगो जसरी वनमा लाए डढेल जसरी सल्किरहेछ, बलिरहेछ।
शोभा पाठकको कुरा सदनमा उठाउनु भयो त हर्कले? शोभा पाठकको कुरा सदनमा उठाउनु भयो त?
ती कुरा भनेको तपाईँको यस्तो हो। मैले के भन्छु भने तपाईँको
अनि माइती घरमा गयो, नाम टिपायो, न्याय पायो नि त उसो भए।
होइन नेपालमा के बुझ्नुपर्छ भने तपाईँको धेरै तपाईँको नेपालमा कतिपय घटनाहरू कस्तो निक्लिएछ भने तपाईँको मन मिल्दा
चमत्कार।
चमत्कार, नमिल्दा बलात्कारमा पनि तपाईँको कति केस परेर केटाहरू फसेको छ।
दोषी हो भने त कारवाही गर्नु पर्यो नि त, उहाँले बोल्नु परेन।
मैले त गर्ने होइन नि त, हर्क साम्पाङले नि होइन नि त कारवाही गर्ने त न्यायालयले हो नि त।
हर्कजीले किन होइन?
न्यायालयले ऊ महेश बस्नेतलाई, न्यायालयले त महेश बस्नेतलाई तपाईँको कारवाही गरेन नि त भनौँ न, अथवा तपाईँको कारवाही गर्नेतिर गएन, के के खारेज गरिदियो भनेर कुरा महेश बस्नेतले लेखिरहेको स्ट्याटस देखाएको थियो।
तर सदनमा त बोल्न सक्नुहुन्छ नि त उहाँले। त्यही त, सदनमा उहाँले त्यो कुरा उठाउन सक्नुहुन्छ होला नि त।
हेर्नुहोस् कसले।
सदनमा त उठाउन सक्नुहुन्छ होला उहाँले, हर्कजीले।
अब त्यो समय र परिस्थिति हेरेर हुन्छ होला नि त हजुर। समयले डाँडो काटिसक्यो कि।
अब एमसिसी खारेजको कुरा फेरि उठ्छ कि उठ्दैन? एमसिसी खारेजको कुरा फेरि उठ्छ कि उठ्दैन अब सदनमा?
यही एमसिसी खारेजको तपाईँको यो अमेरिकन रणनीति, यो नेपाल शान्ति क्षेत्र हुन पर्यो, द्वन्द्व हुन भएन भनेर उठाइराखेको हामी जहिले पनि उठाउँछौँ, उहाँले प्रत्येकै दिन उठाइरहेका छन् भने अस्ति त्यो तपाईँको त्यो संसदमा रोइलो मचायो भनेर भनिरहेको थिएँ नि, तपाईँको यो नेपाल बचाउने धोको साम्पाङको हो। त्यही बचाउनको लागि अब सिद्धाउन कसैले खोज्छ भने त्यहाँ खबरदार गरिरहेका छन् त जहिले पनि प्रत्येक दिन गरिरहेका छन्। तर हामी सबैले साथ दिन पर्यो नि त भने हर्क साम्पाङ बिचराले मात्र कति ऊ नेपाल र नेपाली जनताको लागि बोले बोले गर्ने, तर उहाँले त भनेका छन् तपाईँको म एक्लै भए पनि खडा भएर लागिरहन्छु यो देश र यो माटोको रक्षाको लागि भनेका छन्। एकमा म दुई पनि भइसकेँ, म पनि यो देश र जनताको माटोको रक्षाको लागि नमरुन्जेलसम्म हामी आवाज उठाउँछौँ, गलत गतिविधि विरुद्ध हामी आवाज उठाउँछौँ, हामी जनतालाई चेतना छर्न चाहन्छौँ, छर्छौँ ओर्छौँ।
हजुर।
तर एक्लोले हुँदैन, एउटा घर एउटा इँटाले बन्दैन, हेर्नुहोस् लाखवटा इँटा चाहिन्छ भने जस्तै यो देश बचाउन, देशलाई राम्रो बनाउनको लागि लाखौँ करोडौँ सबै नेपाली जनता एक हुन पर्यो नि त। तपाईँको नेपाली टाउको, नेपाली अनुहार, तर विदेशीको यो दाना पानीमा चलखेल त गर्न भएन नि त भने त्यस्ता निक्ल्यो भने त त्यो त्यस्तै चाहिँ घाती, राष्ट्रघातीहरू हुन्छन्।
सबै एक त कहिले पनि हुँदैन नि। देश बनाउँछु
अब राष्ट्रघातीहरूलाई त कारवाही गर्न पर्यो नि त, कारवाही गर्नु पर्यो राष्ट्रघातीहरूलाई कसरी?
भन्ने रासोपा त एक हुन सकेका छैन।
अब जनता तपाईँको के छ, तितर बितर छन्, कोहीले आएर तपाईँको ऊ जातिमा, कोहीले धर्ममा, कोहीले पार्टीमा, तपाईँको कोहीले ऊ जेनजी समेत भनेर फुटाइसक्यो त। हाम्रो आत्मा नेपाली जनताको आत्मालाई मिल्ती गर्नै दिएको छैन पुरै। यो गरिब राष्ट्र बनाएर हामी माझ यस्ता यस्ता कुरा हालिदिइरहेपछि हामी जहिले पनि तलको तल पर्छौँ। अब साँच्चीकै माथि पुग्ने हो भने हाम्रा विचारहरू, हर्क साम्पाङको विचारहरू सुन्नुहोस्, सुन्नुहोस्। अहिलेसम्म जब जुन दिन गलत उहाँले बोले अथवा गलत भन्न थाले, गलत गरे भने हामी खबरदारी गर्छौँ, जनतालाई सचेत बनाउँछौँ त। हामी हर्क साम्पाङले यो चाहिँ ल गलत बोले, यो चाहिँ ठिक छैन, यो चाहिँ बेठिक छ, यो यस्तो हो भनेर हामी जानकारी दिन्छौँ त। तर तपाईँको अहिलेको सरकारमा भएका कति सांसदहरूले केही चुप्प मुखमा बोझो हालेर, के अरे बुझो हालेर बस्यान, बोल्नै सकेका छैनन्।
हजुर। ड्यापड्यापे हो।
ढ्याप ढ्याप तपाईँको यो टेबल ठटाउनु बाहेक अरू के काममा गरेर देखिँदैन। अनि के भन्ने अब तपाईँको? हामी त सधैँभरि तपाईँको नमरुन्जेलसम्म यो नेपाल र नेपाली जनताको हक हितको पक्षमा लडिरहन्छौँ, आवाज उठाइराख्छौँ।
रूपकजी,
हजुर।
हजुर रूपकजी, अब रात धेरै छिपिसक्यो, अब घर जाउँ होला।
अब घर जाने हजुर, घर जाने, अब घर जानु नै पर्छ। र अब एउटा वचन चाहिँ तपाईँको के पठाउनु भने होइन, नागरिकहरूमाझ होइन, तपाईँको यो रातिमा रूपक बाँसुरीले यसै बोल्यो होइन, यो बोली यसै नसम्झिनु होला होइन।
किन रातारात बोल्नुभयो रूपक बाँसुरी?
तपाईँको कस्तो हो भने मैले अघि भने मानव दानव भगवान् होइन, एकचोटि हेरौँ हामीले काम गर्ने श्रम गर्नेहरूलाई सबै जनतालाई खुसी बनाएर मक्ख पारेर माया दिएर साथ दिएर सपोर्ट दिएर होइन, सबैलाई उचालेर के सबैलाई माया दिएर जे भन्यो त्यही उनीहरूका समस्या समाधान गरिदिएर तपाईँको हामीले एकचोटि देशको विकासको मुहार फेरौँ होइन। एकचोटि श्रम संस्कृति पार्टीको सरकार पनि बनाउँ, श्रम संस्कृति पार्टीको हर्क साम्पाङको उद्देश्यलाई पनि मानौँ।
भनौँ।
हामीले यो दायाँ बायाँ अहिले कुराहरू, हामीले यो खुरापाती कुराहरूको यो विचारहरू तपाईँले अहिले कुरा गरे जस्तो त्यस्ता कुराहरू जनतामा नफैलाउँ, किनभने उहाँले राम्रो बोलेलाई राम्रो गर्नेलाई त राम्रो भन्न पऱ्यो नि त, राम्रोलाई त राम्रो भन्न पऱ्यो।
पर्यो पर्यो। हो।
तपाईँको म चाहिँ के छ भने विश्वास है, यो देशमा तपाईँको चोरी डकैती हत्या हिंसा लुटपाट भ्रष्टाचार मानव बेचबिखन तपाईँको अपहरण बलात्कार देखि तपाईँको जघन्य अपराधहरू यो सबै छ नि, यो सबै निमोनास्टी निर्मूल पार्न सक्छौँ हामीले चाहिँ।
बलात्कारी।
मैले सक्छु 100मा 99% तपाईँको 99% तपाईँको 6 महिनाभित्रमा निर्मूल पार्न सक्छौँ हामीले, मैले सक्छु है।
हो, जिरो टोलरेन्सी। त्यो मन्त्र छ तपाईँहरूसँग।
मन्त्र छ तपाईँको, औषधि छ, तरिका छ है। अनि अब म कहाँ छु? श्रम संस्कृति पार्टीमा छु हो। हर्क साम्पाङ हाम्रा अध्यक्ष भए हो।
हजुर।
श्रम संस्कृति पार्टीले यो समाधान गर्छ नै, हामी जिम्मा लिन्छौँ।
हजुर।
त्यसैले अब देश शान्तिमय स्वर्ग बनाउँ कि एकपटक स्वर्ग बनाउँ होइन, एकचोटि स्वर्ग बनाउँ। स्वर्गमा तपाईँको के हुन्छ? देउताको शासन, जनता कस्तो हुन्छ त, त्यस्तो बनाउन भन्ने कुरो मेरो हो।
हस् हस्।
ल त्यसको लागि तपाईँहरूले निरन्तर हाम्रो यी आवाजहरू जनतामाझ दर्शकमाझ पुर्याइदिइरहनु होला, पुर्याउन मद्दत गर्नुहोला भन्न चाहन्छु के।
हस् रूपकजी,
यो सानातिना अब यो देश बिगार्ने घातक कुराहरूलाई चाहिँ प्रचार प्रसार गरिरहनुहुन्न।
ल रात छिपिसक्यो, हामी पनि जाउँ होला अब। ल हस् हस्, जय होस् ल
ल ल ल जाउँ हजुर, जाउँ, ल नमस्कार, ल जानुहोस् हजुर, म एकछिन रेस्ट गर्छु।
ल।